यो दिदीको कुरा सुनौँ है।
कतिपय बाइफले केटीहरू हुन्छन् नि, आलु केटीहरू, यता पनि ठिक्क उता पनि ठिक्क, दसतिर ठिक्क, यस्ता केटीका पछि लागेर आफ्नो हुँदा छँदाको जिन्दगी फाल्ने कामहरू चाहिँ नगर्नु दाजुभाइहरू होइन।
हो हो हो।
बिचरा यो रिनेश भाइले चाहिँ आफ्नो कलकलाउँदो उमेर होइन यसरी एउटा।
अब है, खासमा भनेदेखि मेरो एउटा प्रिन्सिपल के छ भने, मेरो यो पर्सनल प्रिन्सिपल हो मेरो लाइफको होइन। यो चाहिँ मेरो पर्सनल रुल्स पनि हो अनि मेरो पर्सनल प्रिन्सिपल पनि हो क्या। प्रिन्सिपलले के भन्छ भनेदेखि मेरो प्रिन्सिपलले चाहिँ कसैलाई पनि नचलाऊ, चलाइसकेपछि कसैले तिमीलाई छेड्छ, कसैले तिमीलाई चलाउँछ भनेदेखि त्यसलाई नछोड है। मेरो चाहिँ पर्सनल सिद्धान्त हो। म कसैलाई पनि गएर म कुनै कुरा पनि गएर सुरु गर्दिनँ। यदि कसैले पनि सुरु गरेको छ भने म त्यसलाई चाहिँ अन्त्य गर्छु क्या, बुझ्नुभयो? अनि अर्को एउटा कुरा भनेको दिदी, यो केस भएको एक वर्ष हुन लाग्यो, एक वर्ष हुन लाग्यो होइन। अब भन्नलाई तपाईँलाई देखाउनलाई जरुरी त छैन, तर मेरो मान्छे हो, म कसरी हिँडिरहेको छु, कसरी के भइरहेको छ, मेरो लाइफ कसरी चलिरहेको छ, कसरी चलाइरहेको छु भन्ने कुरा त मलाई मात्रै थाहा छ। मेरो आमालाई पनि मैले त्यो देखाएको छैन क्या। तपाईँलाई त झन् के फिलै हुँदैन क्या, तपाईँ जस्तो आइमाईहरूलाई त झन् कसै केटी मान्छेको दुःख पनि फिल हुँदैन। यदि मेरो ठाउँमा तपाईँको छोरी भइदिएको भएदेखि सायद तपाईँलाई फिल हुन्थ्यो होला, जसरी मेरी आमाले फिल गरे नि होला। मेरी आमालाई पनि अरू मेरो ठाउँमा अरू केटी मान्छे भएको भए फिल हुँदैन थियो होला, तिमी जस्तै गरी भुक्दै हिँड्नुहुन्थ्यो कि मलाई थाहा भएन। तर मेरो आमाले चाहिँ मलाई चाहिँ तँ गलत छैनस् भनेर साथ दिन्छन्। तिमी पनि त्यसै गर्थ्यौ होला तिम्रो छोरी भएको भएदेखि है दिदी। अनि एउटा एजुकेटेड छेउ होला, त्यही भएर नेपालभन्दा बाहिर छेउ जस्तो लाग्छ मलाई, नेपालमा हुनुहुन्न जस्तो लाग्छ तपाईँ। ल मैले रेस्पेक्ट गरेर बोलेँ तपाईँलाई, नेपालमा हुनुहुन्न जस्तो लाग्यो मलाई है। अनि अर्को कुरा भनेको कसैको पनि इज्जतलाई उछाल्दै हुनुहुन्छ भनेदेखि त्यसमा तपाईँ उत्तीर्ण हुनुहुन्छ कि हुन्न भनेर एकदिन शिरदेखि पुछारसम्म हेर्नुहोस्। नाक चुच्चो हुँदैमा कोही बाहुन हुँदैन, बुझ्नुभयो? नाक चुच्चो हुँदैमा कोही बाहुन हुँदैन, नाक थेप्चो हुँदैमा कोही हुन्छ नि त्यो लाम ऊहरू हुँदैन के, राई लिम्बू हुँदैन। तपाईँलाई भन्न खोजेको तपाईँको नाक जति चुच्चो छ नि, जति ठुलो छ नि, त्यो भन्दा पनि सानो सोच छ क्या तपाईँको, बुझ्नुभयो? अहिले पुरा गएर ए यो केटी यस्तो केटी गरेर टिकटकमा आएर भुकिराख्नु भएको छ नि। कसरी जानुभयो बाहिर दिदी? कुन चाहिँ आधारमा जानुभयो तपाईँ? छोरी मान्छे हुनुहुन्छ, छोरी मान्छेहरूले तपाईँहरूले कति धेरै गलत बनाउनुहुन्छ भने नि, छोरी मान्छे हो यार मुला, खुट्टा तान्नुभन्दा अगाडि म पनि एकचोटि छोरी मान्छे हो भनेर ऐना अगाडि गएर उभिनु न पहिला। आज खुलस्ता पोहोर यति बेला नि म पुरा चरी जस्तो उडिरहेको थिएँ, मलाई कसैले पनि रोकेको थिएन, मलाई कसैले पनि छेक्न सक्दैन थियो। म त्यति धेरै स्ट्रङली चल्थेँ पहिलादेखि नै चल्न चाहिँ। तर म यति बेला छ नि पोहोरको साल यति बेला म हो मेरो रिनेशसँग भेट भइसकेको थियो पोहोर यति बेला, तर भेटेको थिइनँ के मैले, म उडिरहेको थिएँ। तर एकदमै धेरै मैले उसँग भइसकेपछि एभ्रिथिङ छोडेको थिएँ कि, कति कुराहरू सेक्रिफाइसेस गरेछु, कति कुराहरू त्यागेको छु, कति कुराहरूलाई मैले आफूले आफूलाई कन्ट्रोल गरेर राखेको छु, राखेको थिएँ भन्ने कुरा त त्यो मलाई मात्रै फिल हुन्छ दिदी, तपाईँलाई फिल हुँदैन। त्यही भएर कसैको बारेमा क्यारेक्टराइज गर्दै हुनुहुन्छ, कसैलाई पनि क्यारेक्टरमा उतारिराख्नु भएको छ भनेदेखि नि तपाईँ त्यसमा पहिला उत्तीर्ण हुनुहोस् अनि बोल्नुहोस्, बुझ्नुभयो? मेरो ठाउँमा तपाईँको आफ्नै रिलेटिभ्स भए पनि तपाईँ बोल्नुहुन्थेन होला, तर मलाई त को हो को कहाँको कहाँको, तर मैले तपाईँलाई चाहिँ पहिलादेखि नै टिकटकमा देखिरहेको थिएँ, देख्थेँ, म पहिलादेखि नै देखिरहेको थिएँ। I think तपाईँ नेपाल हुनुहुन्न जस्तो लाग्छ मलाई, नेपालभन्दा बाहिर हुनुहुन्छ है। आज छोरी मान्छे हो, तपाईँ त मजाले श्रीमानसँग उत्तीर्ण हुनुभयो होला, रिलेसनसिप राम्रो बनाउनु भयो होला। चाहे भाग्यमा श्री लेखेको मान्छेले सधैँभरि माया गरेको मान्छे पाउँछ, बुझ्नुभयो? भाग्यमा श्री नलेखेको मान्छेले जति नै कोसिस गरे नि, जति नै मरिहत्ते गरे पनि माया गरेको मान्छे पाउँदैन क्या दिदी। मेरो पनि लाइफमा त्यही भएको हो। तपाईँले जुन जुन कुराहरू गरेर जुन जुन कुराहरूको बकवास गरिराख्नु भएको छ नि, त्यसमा 1% पनि सत्यता छैन, बुझ्नुभयो? त्यो कुनै पनि रियालिटी हुँदै होइन। न उसको फ्यामिली आएर बोल्नु भएको छ, न उसको रिलेटिभ्स आएर बोल्नु भएको छ, न कसैले केही भनेको छ, न कसैले केही गरेको छ। फ्यामिलीसँग प्रत्यक्ष कन्ट्याक्टमा छु, फ्यामिलीसँग कन्ट्याक्टमा हुँदा हुँदै पनि तपाईँ जस्तो बाहिरको मान्छे आएर भुक्नु भयो भनेदेखि चाहिँ मलाई एकदमै धेरै एन्सर दिन मन लाग्छ दिदी। खासमा चुप लागेर सुनेर बस्न, चुप लागेर सुने बस्नलाई चाहिँ मेरो आफ्नो मान्छे हुनुपर्छ अनि मैले आफूले मनदेखि सोचेको मान्छे हुनुपर्छ। त्यस्तो मान्छे भयो भने चाहिँ म होस् बोलोस् होइन, मेरै मान्छे हो, मैले माया गरेको मान्छे हो भनेर म छोडिदिन्छु। तर म तपाईँहरू जस्तो अन्जान व्यक्तिको लागि चाहिँ आफूले आफूलाई ओहो बिचारी बनाएर चाहिँ हिँड्दिनँ, बुझ्नुभयो नि? अनि तपाईँहरू जस्तो केटी मान्छे आएर नै हामी जस्तो केटी मान्छेहरूलाई चाहिँ स्ट्रङली चल्नलाई बाध्य बनाउनुहुन्छ है। अब मानिलिउँ दिदी, उहाँ रिनेशको ठाउँमा म मरेको भएदेखि त फेरि यही समाजले भन्थ्यो, के गरेको थिएँ, कसको भुँडी बोकेको थिएँ कि, कसलाई के भनेको थिएँ कि, कसलाई के गरेको थिएँ कि, बिचरा यसो एउटा सोझो केटालाई फसाएर मरी। तपाईँ त्यही भन्नुहुन्थ्यो, तपाईँ जस्तो केटी मान्छेले चाहिँ त्यही भन्नुहुन्थ्यो। अब आज केटा छैन, केटीको नाम छ भनेदेखि गलत पनि त्यही केटी नै, भोलि केटी मर्या छ, केटो सही छ भने, जिउँदो छ भने पनि केटी नै गलत। किन हो यत्रो बिना? आखिर आमाले छोरा र छोरीलाई 9-9 महिना कोखमा राखेका हुन्, बराबर सम्मानका साथ सम्मान गर्नुहोस् न यार। म कर्मा इज रि के ब्याक भनेर, त्यो कर्मा is back भनेर बस्दिनँ के दिदी, बुझ्नुभयो नि? तर तपाईँको लाइफमा चाहिँ कर्मा is back भनेर बस्नुहोस्, किनभनेदेखि आज मलाई भनिराख्नु भएको छ नि, भोलि च्यात्नु भयो भने तपाईँको छोरीलाई नपर्ला भन्न सकिँदैन दिजु। कसैको बारेमा पनि उछलिराख्नु भएको छ, कसैलाई पछारिराख्नु भएको छ भनेदेखि कमसेकम म त छोरी हो, म त उत्रिन भएँ रिलेसनसिपमा, तर मेरो भोलि सन्तान हुन सक्छन्, छोरी हुन सक्छन्, के थाहा भोलि तपाईँको छोरीको लाइफमा मेरो जस्तै भयो भनेदेखि के गर्नुहुन्छ तपाईँ? अर्काको छोरीहरूलाई उछाल्न सजिलो छ, अर्काको छोरीलाई नराम्रो भनिदिन सजिलो छ, तर त्यही ठाउँमा आफ्नो मान्छे भयो भनेदेखि सहन धेरै गाह्रो हुन्छ। त्यही भएर विचार गरेर बोल्नुहोस्, विचार गरेर गर्नुहोस्। एउटा खुल्लाम खुल्ला एउटा केटी एउटा केटासँग हातमा हात राखेर हिँडिरहेको छ, सोसियल मिडियामा छरपट्ट भिडियोहरू छ उसँगको हिँडेको बसेको होइन, अनि सबै कुराहरू छ भनेदेखि केटी मान्छेलाई धोका दिन हुन्छ भनेदेखि नि त्यो सबै कुराहरू गरेर हिँड्दैन के। धोका दिनु नै छ, कसैको छोरालाई फसाउनु नै छ, भोलि गएर छोड्नु नै छ भनेदेखि चाहिँ केटी मान्छेहरूले त्यो फोटो भिडियो खिच्ने, हात डोर्याएर हिँड्ने, रोडमा नाच्ने गर्दैन के दिदी। यत्तिकै भित्रभित्र धोका दिन सक्छन्, बुझ्नुभयो? बाहिर खुलस्त रूपमा उसलाई स्वीकारेर हिँडेको छ भने त्यो केटी मान्छेले धोका दिँदैनन्। तँ पनि केटी मान्छे होस्, बुझ यति कुरा। किन सबैजनासँग तपाईँ लछारिँदै र पछारिँदै हुनुहुन्थ्यो? अझ के रे के पो भन्थिन हौ यिनले त, राम्रोसँग ओड पनि आउँदैन मलाई। तिमीले भन्थ्यौ त विश्व सुन्दरी पनि हुन्छन् केटी मान्छे, एउटा केटीको लागि मर्नु पर्दैन हो, सोच्नु पर्ने हो नि त, होइन? तिमीले भनेअनुसारले त मान्छेले त ए विश्व सुन्दरी पनि पाउँछन्। विश्व सुन्दरी पाउनको लागि केटा मान्छे पनि विश्व सुन्दर हुन जरुरी छ दिदी, नत्र विश्व सुन्दरी यत्तिकै मान्छेलाई मिल्दैनन् के। विश्व सुन्दरी पनि एकदमै धेरै स्पेसल हुन्छन्, ती स्पेसल मान्छेको लागि मात्रै मिल्छन्, बुझ्यौ? मलाई तिम्रो यो बकवास भिडियोहरूमा खासै कुनै पनि इन्ट्रेस्ट थिएन। मलाई ल्याएर तिम्रो ए गरेर यो मलाई 10 मिनट तिम्रो लागि खर्च गर्न जरुरी त थिएन, तर के गर्नु, सोसल मिडिया हो, साथी सर्कलहरू हुनुहुन्छ, सोसल मिडियामा चिनेको कोही कोही मान्छेहरूले मलाई भिडियो सेयर गर्नुभयो। तिम्रो भिडियो मैले पुरा हेरेको पनि छैन के, पुरै हेरेको पनि छैन, बुझ्यौ नि? तिम्रो लागि मैले त्यति धेरै खर्च पनि गरिनँ, तर तिम्रो लागि बकवास यो लेख्नलाई चाहिँ हुन्छ नि, भन्नलाई चाहिँ मैले 10 मिनट खर्च गरेँ ल दिदी। प्रुफ लिएर आइज। सोसल मिडियामा एउटा स्ट्याटसको भरमा कसैको क्यारेक्टर जजमेन्ट गर्न मिल्दैन, सक्दिनस् तैँले। कानुनले नसकेको कुरा तमुला को होस् र, त को होस् र? कानुनले त मलाई गलत छस् भनेर प्रुफ गरे छैन भने तँ को होस् र? कोही होइनस्। त्यही भएर आफ्नो मुख च्यात्नुभन्दा अगाडि जति छ त्यति मात्रै च्यात्ने गर, हे गरेर च्यात्न जरुरी छैन। बकवास बकवास आइमाईहरू आउँछन् यार संसारमा। हाम्रो आन्टीहरूको उमेरको छिन्, भन्न पनि के भन्नु, बकवास गरेछ, बुढासँग विदेश गएको छ, बुढाले कमाएको छँदैछ, बकवास गर्यो, सोसल मिडियामा आयो, कसको के चलाएछ कसको के चलाएको छैन, भोलि कसले कति महिनाको पेट बोको, कसले कति बित्ताको पायो, कत्रो पायो, सानो पाएको ठुलो पायो, त्यही कुराहरू मात्र याद हुन्छ यस्तो आइमाईहरूलाई। फेरि हामी चुप लाएर दुःख गरेर खाइरहेछौँ, किन कचकच हो, कन्ने गन गन हो, चुप लाएर मुखमा टेप टाल्नु बस्नु नि यार। अचम्म अचम्मका आइमाईहरू आउँछन् यार। सकिसकेको केसलाई कोट्या छ, कोट्या छ, कोट्या छ, कोट्या छ। उसको एक वर्षको काम पनि मङ्सिरमै सकिएको, सकिसक्यो सबै कुरा। साला